Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको ट्याक्सेसन नेपालको क्लास नम्बर 4 है, र च्याप्टर नम्बर पनि 4, quantification, allocation and characteristics of amount. यो च्याप्टरमा हामीले हिजो के सिकेको थियौँ त? यो च्याप्टरमा हामीले जस्तै कुनै पनि इम्प्लोइमेन्टमा तपाईँ हुनुहुन्छ होइन, इम्प्लोइ र इम्प्लोइमेन्टको इम्प्लोयरको रिलेसनसिप छ, कुनै कतै पनि तपाईँले जागिर गरिराख्नु भएको छ भने त्यो जागिरबाट केही पनि नाममा तपाईँले रिसिभ गर्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि तपाईँले जागिर गरिराख्नु भएको छ, स्यालेरी छ तपाईँको 1 लाख। अब त्यो स्यालेरी बाहेक तपाईँले कारको फेसिलिटिज पनि पाउनु भएको छ भने इन्कम ट्याक्स डिपार्टमेन्टले भन्छ त्यसको भ्यालु पनि तपाईँलाई सर्टेन पर्सेन्टेज भ्यालु तपाईँलाई यो इन्कममा जोडिन्छ तपाईँको, किनकि तपाईँले फ्रीमै पाउनु भएको छ र त्यो जागिर तपाईँले नगरेको भए तपाईँले त्यो कारको फेसिलिटिज पाउनुहुन्थेन। यदि तपाईँको अर्को कुरा, यदि तपाईँको इम्प्लोयरले फ्रीमै रेन्ट तिरिरहेको छ, तपाईँको एकोमोडेसन फेसिलिटिज तपाईँले दिइरहेको छ, बस्ने ठाउँ फ्रीमै दिइरहेको छ भने त्यो एकोमोडेसनको पनि चार्जेस लाग्छ तपाईँलाई, त्यसको सर्टेन पर्सेन्टेज पनि तपाईँको इन्कममा जोडिन्छ। यदि तपाईँको स्टाफ, अर्को कुरा, यदि तपाईँको स्टाफ छ होइन, स्टाफमा तपाईँले अब त्यसको स्यालेरी भनेको 10,000 छ भनेपछि तपाईँको इम्प्लोयरले, इम्प्लोयर भनेको तपाईँको कम्पनीले, तपाईँको बसले 8,000 त्यो स्टाफको तिरिदिरहेको छ, तपाईँको स्यालेरीबाट त्यो स्टाफको बापत 2,000 मात्र काटेको छ, बाँकीको 8,000 तपाईँको बसले तिर्दिरहेको छ भने त्यो 8,000 जति तपाईँको बसले तिरेको छ त्यो तपाईँको इन्कममा जोडिन्छ। त्यही भएर जति पनि कुरा हामीले रिसिभ गर्छौँ एक्स्ट्रामा है, त्यो सबै हाम्रो इन्कममा जोडिन्छ। किन जोडिन्छ त? बाठो मान्छेहरूलाई चाहिँ अब ठाउँमा ल्याउनको लागि। किनकि पहिला मान्छेहरूले के गर्थ्यो त, स्यालेरी कम लिन्थ्यो, अफिसलाई रेन्ट तिर्न लगाउँथ्यो, स्यालेरी कम लिन्थ्यो, अफिसलाई कार फेसिलिटिज दिन लगाउँथ्यो, स्यालेरी कम तिर्थ्यो, कम लिन्थ्यो, अफिसलाई चाहिँ मेरो स्टाफको अब मेरो घरमा काम गर्ने छ उहाँहरूको स्यालेरी तिर्दिनुहोस् भनेर, किनकि स्यालेरी बढी लियो भने इन्कम ट्याक्स बढी लाग्छ है। त्यही भएर स्यालेरी कम लिने र बाँकी जति पनि फेसिलिटिज त त्यो सबै अफिसबाट तिर्न लगाउने। त्यही भएर इन्कम ट्याक्स डिपार्टमेन्टले के भन्यो, अब यसरी चल्दैन भाइ, जति पनि तपाईँले बेनिफिट लिइराख्नु भएको छ आफ्नो अफिसबाट, आफ्नो कम्पनीबाट, त्यो सबै तपाईँको इन्कममा जोडिन्छ है। अब तपाईँलाई कार फेसिलिटी कति कति पर्सेन्ट जोडिन्छ त? यदि तपाईँको कार फेसिलिटिज लिइराख्नु भएको छ र त्यो कारको मार्केट भ्यालु दिएको छैन, भन्नाले यो भनेको छैन कि यो कार मार्केटमा कतिमा बिकिरहेको छ भनेपछि तपाईँको कति जोडिन्छ त? स्यालेरीको 0.5% एनुअल स्यालेरी है। एनुअल स्यालेरी भनेको 12 महिनाको स्यालेरी, 1 लाख तपाईँको मानौ मन्थली इन्कम छ भनेपछि 12 महिनाको 12 लाख भयो। अब 12 लाखको 0.5% तपाईँको इन्कममा जोडिन्छ। ओके, कार फेसिलिटिज तपाईँलाई फ्रीमै दिएको छ भने। यदि एकोमोडेसन फेसिलिटिज दिएको छ, एकोमोडेसन भनेको बस्ने ठाउँ तपाईँलाई फ्रीमै दिएको छ भने तपाईँको एनुअल स्यालेरीको 2% जोडिन्छ इन्कममा है। अब इन्कम ट्याक्स डिपार्टमेन्टले के भन्छ, तपाईँको टोटल स्यालेरी वर्षको कति छ? तपाईँले भन्नुहुन्छ मेरो टोटल स्यालेरी वर्षको महिनामा 1 लाख कमाएपछि 12 महिनामा 12 लाख भयो भनेपछि वर्षको 12 लाख स्यालेरी छ मेरो एनुअल स्यालेरी। इन्कम ट्याक्स डिपार्टमेन्टले भन्छ त्यसो भए 12 लाखको 2% तिमीलाई एक्स्ट्रा इन्कममा जोड्नुपर्छ। अब तपाईँको 12 लाखको मात्र स्यालेरी भएन, 12 लाख प्लस 12 लाखको 2% कति भयो त? 12 लाखको 2% 24,000 भयो, 12 लाख 24,000, किनकि तपाईँले एकोमोडेसन फेसिलिटिज फ्रीमै लिनुभएको छ। अब तपाईँको इन्कम भनेको 12 लाख प्लस 24,000 भयो। र यदि कार फेसिलिटिज पनि लिनुभएको छ भने 12 लाखको 0.5% पनि जोड्ने है। यदि कारको मार्केट भ्यालु दिएको छैन भने 0.5% कति भयो त? 12 लाखको 6,000 भनेपछि 12 लाख एकोमोडेसन फेसिलिटिज फ्रीमै 24,000 तपाईँको इन्कम भयो, अझ 12 लाख 24,000 भयो। कार फेसिलिटिज पनि लिनुभएको छ भने 6,000, 0.5% अझ जोडिन्छ एनुअल स्यालेरीको, भनेपछि एक्स्ट्रा 6,000 पनि तपाईँको इन्कम भयो। स्टाफ पनि छ तपाईँको, हो मैले घरमा काम गर्ने राखेको छु, कति छ त्यसको स्यालेरी? 10,000 छ। सबै तपाईँले पे गर्नुहुन्छ? होइन, सबै मैले पे गर्दिनँ, अझ हाम्रो अफिसले पे गरिदिन्छ। अफिसले कति पे गरिरहेको छ? 10,000मा 8,000 चाहिँ अफिसबाट तिर्दिरहेको छ भनेपछि त्यो एक्स्ट्रा 8,000 जति अफिसले तिरिरहेको छ त्यो पनि तपाईँको इन्कममा जोडिन्छ। 12 लाख प्लस 24,000 प्लस 6,000 प्लस अफिसले स्टाफको लागि, तपाईँको आफ्नो स्टाफको लागि तिर्दिरहेको छ भने त्यो 8,000 पनि तपाईँको इन्कममा जोडिन्छ। अर्को कुरा, तपाईँले कुनै अफिसबाट लोन लिनुभएको छ, लोन कतिमा लिनुभएको छ? मानौ 10 लाख लोन लिनुभएको छ होइन। अब भन्नाले जति पनि तपाईँको बेनिफिट छ नि त्यो इम्प्लोइमेन्टले गर्दाखेरि त्यो सबै बेनिफिट तपाईँको इन्कममा जोडिन्छ। ओके, जस्तै इन्ट्रेस्ट तपाईँले लोन लिनुभएको छ, 10 लाखको लोन लिनुभएको छ, अफिसबाट लिनुभएको छ, आफ्नो कम्पनी जुनमा काम गरिराख्नु भएको छ, त्यो कम्पनीले तपाईँलाई 5% मात्र इन्ट्रेस्ट लिइरहेको छ, 5% ब्याजमा लोन दिएको छ तपाईँलाई। तर त्यही लोन 10 लाख तपाईँले बाहिरबाट लिएको भए तपाईँले कति इन्ट्रेस्ट पर्थ्यो त? 10% पर्थ्यो होला, होइन? इक्जाम्पलको लागि मार्केटको रेट भनेको 10% छ भनेपछि तपाईँलाई अफिसबाट कति फाइदा भइरहेको छ, तपाईँको कम्पनीबाट लोन लिएर कति फाइदा भइरहेको छ त? 5% एक्स्ट्रा फाइदा भइरहेको छ। किनकि मार्केटमा जाँदाखेरि 10% पर्थ्यो होला, आफ्नै कम्पनीबाट लिनुभयो 5% मात्रै परिरहेको छ। त्यही भएर 10 लाखको 5% भनेको कति हुन्छ त? 10 लाखको 5% भनेको 50,000 हुन्छ। हो, 50,000 पनि तपाईँको इन्कममा जोडिन्छ। कुरा बुझ्नुभयो सबैले, होइन? त्यही भएर 12 लाख 24,000, 6,000, 8,000 प्लस 50,000 भनेको तपाईँको इन्कममा जोडिन्छ। ओके, अब योभन्दा पनि एक्स्ट्रा इन्कमहरू हुन्छ, तर यो च्याप्टरमा पढ्ने भनेको जति तपाईँको इन्कममा कति कति अमाउन्ट, सर्टेन अमाउन्ट तपाईँले दिएको हुन्छ, तपाईँले कार फेसिलिटिज लिनुभएको छ, एकोमोडेसन फेसिलिटिज लिनुभएको छ, यति इन्ट्रेस्ट लिनुभएको छ, मार्केटको रेट यति छ, होइन? योहरू कुरा दिएको हुन्छ र योबाट मलाई भन्नुहोस् कि इन्कममा कति रुपैयाँ जोडिन्छ भनेर त्यो कुरा सोध्छ यो च्याप्टरमा है। यो पुरै च्याप्टरमा के सोध्छ त? तपाईँलाई यो फेसिलिटी दिएको छ, यहाँबाट चाहिँ तपाईँको इन्कममा कति रुपैयाँ जोडिन्छ। तपाईँको पुरै ट्याक्सेबल इन्कम क्यालकुलेट गर्न भन्दैन, होइन? पुरै ट्याक्सेबल इन्कम कति भयो भने मलाई क्यालकुलेट गरेर भन्नुहोस् भनेर भन्दैन। यो च्याप्टरमा के सोध्छ त? तपाईँले यो यो फेसिलिटिज अफिसबाट पाउनु भएको छ, अब यो फेसिलिटिजबाट तपाईँले मलाई भन्नुहोस् कि इन्कममा कति रुपैयाँ जोडिन्छ। के सबैले कुरा बुझ्नुभयो? मजाले रिभाइज भयो? हिजो जति गरेको थियौँ त्यो सबै हामीले रिभाइज गरिसक्यौँ। अब क्वेसनहरू भनेको यत्तिकै सल्भ हुन्छ। मजाले रिभाइज भयो? भयो कि भएन? Come on everybody, come on. खोइ सुतिसक्नु भयो यो कहानी सुनेर, होइन? सुतिसक्नु भयो सबैजना? ओके, रिभाइज भयो है। अब हिजो हामीले एउटा क्वेसन गरेको थियौँ, होइन? कुन क्वेसन गरेको थियौँ त? लोनवाला कुरा गरेको थियौँ, होइन? अब यो क्वेसन नम्बर 1 गरेको थियौँ हामीले है। लोनवाला कुरा 2074मा आएको थियो यो कुरा। लोन तपाईँले 10 लाखको लिनुभएको थियो, इन्ट्रेस्ट कति 8%को लिनुभएको थियो, तर मार्केटमा प्रिभेलिङ इन्ट्रेस्ट रेट भनेको, मार्केटको इन्ट्रेस्ट रेट भनेको 10% थियो। त्यही भएर यो 10 लाखमा तपाईँको इन्ट्रेस्ट यदि मार्केटबाट लिएको भए कति पर्थ्यो त? यो 1 लाख पर्थ्यो तपाईँले, तर तपाईँले अफिसबाट लिनुभएको छ 80,000 मात्र इन्ट्रेस्ट तिर्नु परेको छ। त्यही भएर यसमा इन्कममा कति जोडिन्थ्यो त? 20,000 जोडिन्थ्यो, किनकि 1 लाख तिर्नु पर्थ्यो यदि मार्केटबाट लिएको भए, तर यो अफिसबाट लिनुभएको छ 80,000 मात्र तिर्नुभयो, त्यही भएर 20,000 तपाईँको बेनिफिट भयो। यो तपाईँको इन्कममा जोडिन्छ। इन्कम ट्याक्स डिपार्टमेन्टले भन्छ यो 20,000 जुन तपाईँलाई बचेको छ नि, यो पनि तपाईँको इन्कम हो, तपाईँले लुकाएर लुक्न मिल्दैन है। त्यही भएर 20,000 पनि तपाईँको इन्कममा जोडिन्छ। ओके, त्यही भएर जति पनि इन्कम छ तपाईँको एनुअल स्यालेरी, त्यसमा यो पनि जोडिन्छ, इन्ट्रेस्टको इन्कम। यदि एकोमोडेसन लिनुभएको छ नि त्यो पनि जोडिन्छ, स्टाफको एक्स्ट्रा खर्च तपाईँको अफिसले दिइरहेको छ त्यो पनि जोडिन्छ है। यदि कार फेसिलिटी लिएको हो भने त्यो पनि जोडिन्छ। ओके, सो अगाडि क्वेसनहरू गरौँ है। हिजोको दिनमा हामीले यो होमवर्क दिएको थियौँ तपाईँलाई। ओके, अब होमवर्क दिएको थियौँ, नर्मली हामीले क्वेसन पढ्नको लागि टाइम दिन्छ, तर होमवर्क छ भने तपाईँहरूले पढिसक्नुभयो होला भनेर मैले अज्युम गर्छु। कतिजनाले पढ्नु भएको छैन, त्यो तपाईँहरूको लस हो है, तपाईँहरूले पढ्नुपर्छ। ओके, अब अर्को पनि हिजो नेक्स्ट च्याप्टर नम्बर 3 को पनि होमवर्क दिएको थियौँ कन्ट्र्याक्ट बेसिसमा है, कसरी इन्कम रेकर्ड गरिन्छ भनेर त्यो पनि कुरा हामीले गरेको थियौँ है। त्यही भएर त्यो मलाई लाग्छ तपाईँहरूले गर्नुभयो होला, त्यसको नोट्सहरू पनि आइसकेको छ। ओके, र हरेक च्याप्टर सकिने बेला त्यसको भोलिपल्ट नोट्सहरू आइहाल्छ, त्यही भएर तपाईँहरूले सार्नु पर्दैन यो च्याप्टरमा कुनै पनि क्लासमा। यदि सार्न मन छ, नसारिकन बुझ्दै बुझ्दैन भने त सारेको बेटर होइन, तर बुझे पुग्छ र नसारेर निन्द्रा आउँछ भने पनि सार्नु होला है। ओके, सो अब यो सिधै क्वेसन स्टार्ट गरौँ है। यो च्याप्टर मजाको छ र आज सकिहाल्छ, एकदम अलि स्पिडमा गर्छौँ है, र आज सकाइदिन्छौँ यो च्याप्टर, र फिल पनि हुँदैन सक्यो भनेर है। ओके, यहाँ हेर्नुहोस्, Mister Sparks works as an officer in Nepal है। मिस्टर स्पार्क्सजी हुनुहुन्छ, कहाँ काम गरिरहेछ त? Works as officer in Nepal Oil Corporation, Nepal Oil कर्पोरेसनमा काम गरिरहेको रहेछ। ठिकै छ। बिसाइड the monetary compensation, यसले के भन्यो? बिसाइड the monetary compensation भनेको जति पैसा पाइरहेको छ, जति पैसामा स्यालेरी पाइरहेको, जति रुपैयाँ पाइरहेको छ, त्योभन्दा बाहेक पनि, बिसाइड्स the monetary compensation भन्नाले जति पैसा पाइरहेको छ त्यो बाहेक है, जति पैसा पाइरहेको छ त्यो बाहेक, बिसाइड भनेको त्यो बाहेक, मोनिटेरी कम्पन्सेसन भनेको जति पैसा पाइरहेछ।
त्यही भएर पैसा पाएको बाहेक पनि है। Okay, Nepal Oil Corporation provides him 25 liter petrol a month for free of cost. फ्रीमै दिएको छ है। नेपाल ओइल कर्पोरेसन भनेको तेलको हो है। त्यही भएर ओइल कति दिएको छ त? 25 लिटर फ्रीमा दिइरहेको छ हरेक मन्थ है। त्यही भएर the market price of petrol per liter is 109 र एक लिटरको प्राइस भनेको मार्केटमा कति छ त? 109 रुपैयाँ छ। र कति लिटर फ्रीमा पाइरहेको छ? 25 लिटर फ्रीमा पाइरहेको छ। त्यसो भए determine the quantified benefit that should be included in his income. त्यसो भए यो जुन फ्रीमा पाइरहेको छ, त्यसको अझ कति रुपैयाँ चाहिँ इन्कममा इन्क्लुड हुनुपर्छ? रामाजीले एन्सर पनि दिइसक्नुभयो है। सो कति इन्कम इन्क्लुड हुन्छ त? 25 लिटर फ्रीमा पाएको छ भने त 25 लिटर होइन, लिटर इन्टु 109। यसको प्राइस कति छ त? एक लिटरको 109 रुपियाँ छ। 25 लिटरको कति हुन्छ त? टोटल फ्रीमा कति रुपियाँ, कति भ्यालुको, मोनिटेरी भ्यालु कति रुपियाँको चाहिँ फ्रीमा पाइरहेको छ, त्यति रुपियाँ तपाईँको इन्कममा जोडिदिने। के गाह्रो छ यो क्वेसन? र यसको नोट्सहरू म एक्सप्लेन गरेर कसरी प्रेजेन्ट गर्ने त्यो नोट्समा दिइदिन्छु। के गाह्रो छ यो क्वेसन? एकदम सजिलो छ। 25 लिटर फ्रीमा पाइरहेको छ, एक लिटरको 109 छ भनेपछि मल्टिप्लाई गरिदिने। यति रुपियाँ भनेको होइन, 2725 रमाजीले भन्यो। ओके, धन्यवाद है। यति रुपियाँ भनेको तपाईँको इन्कममा जोडिन्छ है। ओके, कुरा बुझ्नुभयो सबैले? सबैले के कुरा बुझ्नुभयो? यति लिटर फ्रीमा पाइरहेको छ, त्यही भएर इन्कम ट्याक्स डिपार्टमेन्टले छोड्छ फ्रीको कुरा? छोड्दैन नि त, होइन? यो पनि तपाईँले पाइराख्नु भएको छ है। त्यही भएर यो 25 लिटर जुन फ्रीमा पाइराख्नु त्यो बाहिर गएर बेच्न सक्नुहुन्छ कि नै? बेच्न सक्नुहुन्छ मजाले, या आफैले युज गर्न सक्नुहुन्छ। त्यही भएर त्यति भ्यालुको त तपाईँले भ्यालु पाइराख्नु भएको छ नि त, होइन? त्यही भएर ओके, हरेक मन्थको 2725 रुपिस चाहिँ इन्कममा जोडिन्छ। ओके, वर्षको भन्यो भने तपाईँले इन्टु 12 गरिदिने है। एनुअली चाहिँ यति रुपियाँ चाहिँ इन्कममा जोड्नु पर्यो भनेर। ओके, ठिक छ। 3 नम्बरमा हेरौँ है। 3 नम्बरमा Mr. Rahul is an employee of a private company. His annual salary, Mister Rahul के छ रे? Employee of a private company, private कम्पनीको जागिर गर्दैछ मिस्टर राहुलजीले। His annual salary and other allowance are 5 lakh and 1 lakh. Annual salary कति छ त? वर्षको स्यालेरी कति छ? 5 लाख रुपियाँ वर्षको स्यालेरी छ र अलाउन्स भनेको भत्ता कति छ त? 1 लाख रुपियाँ वर्षको भत्ता छ। ठिक छ, रेस्पेक्टिभली ठिकै छ। He is enjoying a car and accommodation facilities. He is enjoying a car, car facilities enjoy गर्दैछ, एकोमोडेसन फेसिलिटिज इन्जोय गर्दैछ भन्नाले गाडी पनि चढ्नको लागि पाएको छ कम्पनीबाट, प्राइभेट कम्पनीबाट, र एकोमोडेसन बस्ने फेसिलिटिज पनि पाएको छ, होइन? फ्ल्याटहरू पाएको होला, ओके, क्वार्टरहरू पाएको होला है। त्यही भएर क्वार्टर एउटै पाएको होला, हरू होइन, र कार पनि एउटै पाएको होला। कार र एकोमोडेसन फेसिलिटिज पाएको छ गिभन बाई his office. ठिकै छ, होइन? यसमा के गाह्रो छ? Calculate the assessable income. त्यसो भए कति एसेसेबल इन्कम यसको जोडिन्छ भनेर के हामीले क्यालकुलेट गर्न सक्छौँ, होइन? एनुअल स्यालेरी कति छ त यसको? एनुअल स्यालेरी भनेको 5 लाख रुपियाँ छ, होइन? 5 लाख रुपिस छ। र कार फेसिलिटिजमा कति जोडिन्छ त? कार फेसिलिटिजमा होइन, तपाईँको एसेसेबल इन्कम सोधेको छ भने टोटल इन्कम कति हो भनेर राख्दा हुन्छ है। एसेसेबल इन्कम भनेको प्लस एलाउन्स भने एलाउन्स, एसेसेबल इन्कम भनेको टोटल इन्कम भनेर जोडेर देखाइदिनुहोस् भनेको अलाउन्स कति पाउँदैछ त? 1 लाख पाउँदैछ, होइन? अलाउन्स प्लस कार फेसिलिटिज पनि जोड्नु पर्यो। कार फेसिलिटिज होइन, कार फेसिलिटिज कति हुन्छ त? 0.5% of annual salary, होइन? एनुअल स्यालेरी भनेको 0.5% अफ कति? एनुअल स्यालेरी 5 लाख छ, 5 लाखको 0.5% भनेको कति हुन्छ? 2500 हुन्छ भनेपछि ओके, धन्यवाद। 2500 प्लस एकोमोडेसन फेसिलिटिज, एकोमोडेसन फेसिलिटिज होइन, कति जोड्नु पर्यो त? एकोमोडेसन 2% अफ 5 लाख है, 2% अफ एनुअल स्यालेरी जोड्नुपर्छ। त्यही भएर कति हुन्छ त? 10,000 हुन्छ। ओके, 10,000 हुन्छ। त्यसो भए के हामीले एसेसेबल इन्कम यसको कति भयो? 6,12,500। के गाह्रो कुरा छ? 6,12,500 के गाह्रो कुरा छ? यति जाब क्वेसन। यदि यहीँ सरकारी जागिर भएको भए यसमा तपाईँको दसैँ अलाउन्स जोडिन्थ्यो, इम्प्लोयरको कन्ट्रिब्युसन जोडिन्थ्यो, होइन, त्यो अरू कुरा जोडिन्थ्यो। तर सरकारी जागिर छैन, तर त्यही भएर यो इन्कम फ्रम इम्प्लोइमेन्टमा हामीले गर्छौँ, झन् मजा आउँछ त्यसमा त, नेक्स्ट लेभलको मजा आउँछ। ओके, र तपाईँहरूको रियल प्र्याक्टिकल वेमा हामीले पुरै क्वेसन ट्याकल गर्छौँ, सो झन् मजा आउँछ, होइन? हामीले कुनै पनि यस्तो क्वेसन एक्जामकै लागि मात्रै भनेर गर्दैनौँ, पुरै आउने लाइफमा काम होस् भनेर त्यो लेभलको बुझ्ने कुरा गर्छौँ होइन, र प्र्याक्टिकली लाइफमा के भइरहेको हुन्छ त्यो लेभलको कुरा गर्छौँ। सो एक्जाम ओरिएन्टेड मात्र हामीले गर्दैनौँ, किनकि हाम्रो कन्सेप्ट क्लियर छ भने एक्जाममा जस्तो तपाईँले बुझेर गए पनि यो यो छ, यो यो छ भनेर एक्ज्याक्टली प्रेजेन्ट नगर्न सके पनि तपाईँले चाहिने कुरा लेखेर आउनुहुन्छ र मजाले राम्रो मार्क्स आउँछ है। तर तपाईँले इक्जामको लागि मात्र रटेर गयो भने फेरि त्यो गाह्रो छ। ओके, त्यही भएर है, how can we know about 5% and 2%? 0.5, जय ठाकुरजी, यो फिक्स्ड हो होइन। 0.5% and 2% भनेको कसरी थाहा पाउने? यो तपाईँलाई कानुनमै लेखिदिएको छ, त्यो एक्टमै लेखिदिएको छ होइन। अब हामीले कसरी थाहा पाउने? कोही मान्छेलाई मार्यो भने जेल जानुपर्छ, त्यो कसरी थाहा पाउने हामीले? जय ठाकुरजी, हामीले कसरी थाहा पाउने? कोही मान्छेलाई मारिदियो भने जेल जानुपर्छ, कसरी थाहा पाउने? कसैलाई किडन्याप गर्यो भने जेल जानुपर्छ, कसरी थाहा पाउने? त्यो एक्ट हो होइन, कानुनमै लेखिदिएको छ, त्यही भएर थाहा पाउने। 0.5% अफ स्यालेरी भनेको त्यहाँ लेखेको छ। यदि तपाईँलाई फ्री कार फेसिलिटिज पाएको छ भने 0.5% तपाईँको इन्कममा जोड्छ। यदि तपाईँले फ्रीमै क्वार्टर पाउनु भएको छ, एकोमोडेसन छ भने 0.5 के अरे 2% तपाईँको एनुअल स्यालेरीको जोड्नुपर्छ। त्यही भएर के थाहा पाउनु भयो? अब कसरी थाहा पाउने? अब थाहा पाउनु भयो, कसरी थाहा पाउने? या अझ कन्फ्युजन हुनुहुन्छ? त्यसको बारेमा थाहा नै थिएन। अनि ओके, त्यसको बारेमा थाहा नै थिएन, ठिक छ, अब थाहा पाउनुभयो। कहिलेकाहीँ म जिस्किन्छु है, ओके, कहिलेकाहीँ म जिस्किन्छु। यस्तै यस्तै इक्जाम्पल दियो भने ठ्याक्क होइन, जस्तै कि अब यस्तै यस्तै इक्जाम्पल दियो भने ठ्याक्क तपाईँलाई पछि पनि सम्झिन सजिलो हुन्छ कि ए सरले यो इक्जाम्पल दिनुभएको थियो भने, त्यही भएर यस्तो यस्तो इक्जाम्पलहरू दिइरहेको हुन्छु। ओके, क्वेसन नम्बर 4 हेरौँ है। इजी च्याप्टर छ, एकदमै इजी च्याप्टर छ। ओके, र त्यो सर्टेन एक्टहरूमा यो यो कुराहरू दिएको छ, सेक्सनमा दिएको छ, एक्टको भित्र सेक्सन हुन्छ, सेक्सनको भित्र तपाईँलाई यो सेक्सनमा के गर्ने भनेर दिएको हुन्छ। अब हामीलाई सेक्सन्स एउटा एउटा सेक्सन्स खोलेर पढ्न जरुरी छैन, त्यो यदि तपाईँले सिए गर्यो भने त्यसमा एउटा एउटा सेक्सन्स खोलेर पढ्न, यो सेक्सनमा के छ, यो सेक्सनमा के छ भनेर गर्नुपर्ने हुन्छ। तर यसमा चाहिँ तपाईँको सेक्सनहरू सोध्दैन। ओके है सर, रेटहरू नोटमा इन्क्लुड गरिदिनु हुन्छ, रेटहरू म नोटमा इन्क्लुड गरिदिन्छु, ढुक्क हुनुहोस्। ओके है, रेटहरू र सबै म नोटमा इन्क्लुड गरिदिन्छु, ढुक्क हुनुहोस्। ल 4 नम्बरमा हेर्नुहोस् है, र Miss Sushma is an employee in a bank, ब्याङ्कको इम्प्लोइ हुनुहुन्छ मिस सुषमाजी, ब्याङ्कमा काम गरिराख्नु भएको छ। The bank has provided her a housing loan facilities. के फेसिलिटिज दिएको छ त? हाउसिङ लोनको फेसिलिटी दिएको छ ब्याङ्कले मिस सुषमाजीलाई। कतिको हाउसिङ लोन दिएको छ त? 10 लाखको हाउसिङ लोन दिएको छ। अब जेनरली हामीले हिजै कुरा गऱ्यौँ, कोही पनि ब्याङ्कमा काम गरिरहेको छ भने तिनीहरूलाई धेरै फाइदा हुन्छ होइन। धेरै फाइदा के बेसिसमा हुन्छ त? ब्याङ्कको इम्प्लोयरहरूले यदि सरकारी ब्याङ्क छ भने झनै फाइदा। कसरी झनै फाइदा? किनकि तपाईँले टन्नै लोन निकाल्न पाउनुहुन्छ र धेरै कम इन्ट्रेस्टमा होइन। र धेरै जसो चाहिँ सर त्यो आफ्नो अब ब्याङ्कहरूलाई चाहिँ होइन, हामीले चाहिँ घर बनाइरहेको झन् धेरै जसोले हाउसिङ लोन नै लिएको हुन्छ, घर बनाइरहेको छु भनेर लोन लिएको हुन्छ र त्यसमा अझ इन्ट्रेस्टहरू कम हुन्छ। यदि तपाईँले बिजनेस गर्नको लागि लोन लियो भने त्यसमा फेरि कम गर्दैन, सर म बिजनेस गरिरहेको छु भनेर ब्याङ्क यहाँबाट भन्छ, यहाँ जागिर गर्ने कि बिजनेस गर्ने होइन, त्यो कुरा भन्छ। त्यही भएर हाउसिङ लोनहरू चाहिँ मजाले सजिलै लिन पाइन्छ यदि ब्याङ्कको स्टाफ छ भने होइन, र धेरै कम रेटमा लिन पाइन्छ है। त्यही भएर धेरैले के गर्छ, हाउसिङ लोन लिन्छ, कसैले बिजनेस गरिरहेको हुन्छ, कसैले ब्याजमा लगाएको हुन्छ है, मिटर ब्याजीको कुरा छ नि त। अब त्यो ब्याङ्कको स्टाफहरूले पनि कतिले ब्याजमा लगाएको हुन्छ तपाईँहरूलाई होइन। एक त ब्याङ्कले त लगाउँछ लगाउँछ होइन, ब्याङ्कको स्टाफहरूले पनि लोन लिएर ब्याङ्कबाट लोन लिएर लगाएको हुन्छ। अहिले सबै पैसा डुबिसक्यो होइन, जति पनि लोन लिएर मिटर ब्याजमा लगाएको थियो, अब अलि हाई पर्सेन्टमा लगाएको थियो, सबै डुबिसक्यो लगभग, अहिले तिरी नै रहेको छैन है। त्यही भएर चाहिँ अब गाह्रो छ होइन, तपाईँहरूले अहिले यस्तो कुरा नगर्नु होला होइन। सो है, तर ब्याङ्कको स्टाफलाई चाहिँ यो एउटा फेसिलिटी चाहिँ धेरै राम्रो छ र लिटरली राम्रो छ, धेरै कम पर्सेन्टेज लाग्छ। ओके, भोलिको दिनमा तपाईँ पनि ब्याङ्कमा काम गर्यो भने तपाईँले पनि मजाले लोन थोरै इन्ट्रेस्टमा लिन पाउनुहुन्छ होइन। ओके, ठिक छ। Miss Sushmaji an employee in a bank, the bank has provided her a housing loan facilities of 10 lakh, ठिक छ होइन, 1 मिलियन 10 लाख एउटै कुरा हो, at a subsidized interest rate of 2%। हेर्नुहोस् है, कतिमा पायो त? 2%मा मात्रै पायो होइन, 2%मा मात्रै पायो होइन। र जेनरली पनि यही हुन्छ, नेपाल राष्ट्र ब्याङ्कमा त झन् थोरै छ, 0.5% कि 1% छ त्यस्तै लाग्यो मलाई होइन। अब एक्ज्याक्ट रेट फेरि अब गलत भयो भने मलाई आएर नसमात्ने। ओके, त्यो अब तिनीहरूको कुरा हो, तर यस्तै हुन्छ रेटहरू भनेको। Okay, compute the characteristic interest rate, compute the characterized interest benefit assuming 10% as prevailing market interest rate. Prevailing market interest rate भनेको के त? प्रिभेलिङ मार्केट इन्ट्रेस्ट रेट भनेको मार्केटमा चलिरहेको इन्ट्रेस्ट रेट। यदि तपाईँले यही लोन मार्केटबाट लिएको भए तपाईँले कति तिर्नु पर्थ्यो त? 10% इन्ट्रेस्ट रेट तिर्नु पर्थ्यो। तर तपाईँले यो ब्याङ्कबाट, आफ्नै ब्याङ्कबाट लिनु भएको छ भने कति पर्सेन्ट तिर्नु भएको छ? 2% तिर्नु भएको छ। त्यही भएर कति फाइदा भयो? इन्कममा कति जोडिन्छ त, होइन? निकाल्न सक्नुहुन्छ मजाले। यस है, रमाजीले भनी पनि सक्नुभयो 8,000, होइन? यहाँ 10 लाखको लोन लिनु भएको छ। यहाँ म रफमा लेख्छु, नोट्समा क्लियरमा दिन्छु कसरी प्रेजेन्ट गर्ने भनेर। ओके, त्यही भएर तपाईँहरूले बुझ्ने काम गर्नु होला है। 10 लाखको तपाईँले कति तिरिराख्नु भएको छ? 2% तिरिराख्नु भएको छ भनेपछि 2% कति भयो त? 10 लाखको 2% भनेको कति भयो? 20,000, 20,000 है। र 10 लाखको यदि तपाईँले मार्केटबाट लिएको भए कति तिर्नु पर्थ्यो? 10 पर्सेन्टेज भनेपछि 1 लाख तिर्नु पर्थ्यो, होइन? भनेपछि तपाईँको इन्ट्रेस्ट कति बचिरहेको छ त? इन्ट्रेस्ट कति बचिरहेको छ? 80,000 बचिरहेको छ, होइन? 8% बचिरहेको छ है। 8% भनेको 10 लाखको 8% भनेको 10 लाख्स हुन्छ नि त, यहाँ 10 लाख्स है, 80,000। ओके रमाजी, हजुरको क्यालकुलेसन मिस्टेक भयो र एक्जाममा यस्तो क्यालकुलेसन मिस्टेक अलि नगर्नु होला है, नत्र फेरि अब ठ्याक्क हेरे जस्तो हुन्छ, तर यो हेर्दाखेरि हाम्रो नेपालमा कमा कमा छ भने यो खास 1 मिलियनमा दिएको, तर हामीले हेर्दा अब हल्का कहिलेकाहीँ एउटा जिरो छुट्न सक्छ, एउटा जिरो छुट्यो भने फेरि पुरै जान्छ है। त्यही भएर ओके ध्यान पुर्याउने। मेरो पनि क्यालकुलेसन धेरै मिस्टेक भइरहेको हुन्छ, नोट्सहरूमा पनि तपाईँले कतै कतै क्यालकुलेसन मिस्टेक भयो भने मलाई सम्झाइदिनु होला। ओके है, क्यालकुलेसन जेनरली मिस्टेक भइरहेको हुन्छ है, र म्याथमा त त्यही कुरा हो होइन, त्यो न्युमेरिकलमा है। ल अब 5 नम्बरमा हेरौँ, के सबैले मजाले बुझिराख्नु भएको छ? सबैले मजाले बुझिराख्नु भएको छ? केही पनि गाह्रो छ यो च्याप्टरमा? केही पनि गाह्रो छैन? छ? छ? ए भाइ बहिनीहरू, छ केही गाह्रो छ? छैन, होइन? मिस्टर अनिसजी, होइन, Mister Anish is a manager in a private company. Private कम्पनीको म्यानेजर हुनुहुन्छ र पुरै ट्याक्समा या पुरै फाइनेन्समा केही पनि गाह्रो छैन। सँगै होइन, सँगै तपाईँहरूले हामीले क्लियर गरिहाल्छौँ मजाले है। Mister Anish is a manager in a private company. He is enjoying service of a housekeeper. के को सर्भिस इन्जोय गर्दैछ त मिस्टर अनिसजीले? हाउस किपरको सर्भिस इन्जोय गर्दैछ बाबा है। ल, monthly salary of housekeeper is 6,000. The company deducts 2,000 from his monthly salary. Calculate the characterized amount of benefit. यसले के भनेको छ? मिस्टर अनिसजीले एउटा हाउस होल्ड घरमा काम गर्ने मान्छे राख्नु भएको छ है। उहाँको स्यालेरी कति छ त? 6,000 छ घरमा काम गर्ने मान्छेको स्यालेरी, मन्थली स्यालेरी। तर कम्पनीले कति र कम्पनीले पुरै 6,000 तिरिदिरहेको छ, 6,000 स्यालेरी तिरिदिरहेको छ मिस्टर अनिसजीको हाउस होल्डको काम गर्ने मान्छे है। अब त्यसलाई चाहिँ कम्पनीले कति तिरेको छ त? 6,000 तिरेको छ, तर अनिसजीको स्यालेरीबाट कति काटिरहेको छ? 2,000 मात्र काटिरहेको छ। भनेपछि अनिसजीलाई बेनिफिट कति भयो त? अनिसजीलाई कति बेनिफिट भइरहेको छ? 6,000। यदि कम्पनीले नतिरेको भए अनिसजीले 6,000 तिर्नु पर्थ्यो। कम्पनीले पुरै तिर्दिरहेको छ, बाँकी अनिसजीको स्यालेरीबाट 2,000 काटिदिरहेको छ। अनिसजीलाई बेनिफिट 4,000को भयो है। त्यही भएर यो 4,000 भनेको इन्कममा जोडिन्छ, किनकि अनिसजीलाई पर मन्थ है, अनिसजीलाई 4,000 पर मन्थको इन्कम बेनिफिट भइरहेको छ है। Okay, calculate the characterize amount. Characterize amount कति हुन्छ? मन्थलीको 4,000 भनेको इन्कममा जोडिन्छ बेनिफिट है। ओके ओके ठिक छ। 6 नम्बरमा हेरौँ, क्वेसन बुझे पुग्छ, गर्न सक्नुहुन्छ हामीले होइन, र नोट्समा पनि दिइहाल्छु म। Mister X and Mister Y made a joint investment of Rs 5 lakh. ठिक छ होइन, यो कुरा अहिले यो क्वेसन अलि बुझ्नुपर्ने कुरा छ है, राम्रै ध्यान दिएर बुझ्नुहोस्। ओके, ध्यान दिएर बुझ्नुहोस् सबैजना है। इयरमा गर्नुपर्छ, इयरमा पनि गरिदिने, मन्थली पनि गरिदिने होइन, इयर पनि गरिदिने, पहिला मन्थली क्यालकुलेट गरिदिने, त्यसपछि इयरली पनि गरिदिँदा भयो है। एक्स्ट्रा गरिदिँदा केही छैन, कम गरे पो समस्या, एक्स्ट्रा गरिदिँदा धेरै समस्या हुँदैन। फेरि नबुझ्ने मान्छेले फेरि एक्स्ट्रामा हेऱ्यो भने के गरेको भने लास्टमा सिधै एन्सर मिलाउन खोज्यो भने फेरि गाह्रो होला फेरि होइन। त्यही भएर तर जेनरली एक्स्ट्रा गरेको अब अलि तल लेखिदिनु होला, हल्का ग्याप दिएर होइन। ओके, त्यही भएर 6 नम्बरमा हेरौँ। Mister X and Mister Y made a joint investment of Rs 5 lakh. Mister X र मिस्टर why दुवै मिलेर कति इन्भेस्टमेन्ट गर्नुभयो त? 5 लाखको इन्भेस्टमेन्ट गर्नुभयो।
1:4 रेसियोमा, 1:4 रेसियो भनेको के त? पहिला मिस्टर एक्सको दिएको छ, त्यसपछि मिस्टर वाइको दिएको छ। दुवै मिलेर कति इन्भेस्टमेन्ट गर्नुभएको छ त? एक्स र वाइले दुवै मिलेर 5 लाखको इन्भेस्टमेन्ट गर्नुभएको छ। कतिको रेसियोमा त? 1:4 रेसियो भनेपछि 5 लाखको एक हिस्सा एक्सले लगाएको छ र 5 लाखको चार हिस्सा वाइले लगाएको छ। त्यही भएर होइन, 5 lakh, 5 lakh into 1/5, एक्सले लगाएको छ 1 लाख, होइन? 1:4 भनेको त यदि एक्सको हिस्सा निकाल्नु छ भने त 1/5 हुन्छ नि त, किनकि 1 प्लस 4 भनेको टोटल हिस्सा कति छ? पाँच हिस्सा छ। पाँच हिस्सामा एक हिस्सा एक्सले लगाएको छ, चार हिस्सा वाइले लगाएको छ। ओके, त्यही भएर वाइले कति लगाएको छ त? 5 लाखको चार हिस्सा वाइले लगाएको छ। त्यही भएर 4 डिभाइड बाई 5, वाइले कति लगाएको छ? 4 लाख लगाएको छ। ओके, यो भनेको 5 लाखको इन्भेस्टमेन्ट भयो, होइन? यो इन्भेस्ट गरेको छ, इन्कम होइन, यो इन्भेस्ट गरेको छ है। यो 5 लाखको Mr. X and Mr. Y made a joint investment, 5 लाखको इन्भेस्टमेन्ट गरेको छ। इन्कम र एक्सपेन्सेस त अगाडि आउने देखाउला, होइन? Okay, to undertake a job है, अन्डरटेक ए जब ठिक छ। They earned Rs 4 lakh by incurring Rs 1,20,000 as expenses. तिनीहरूले कति कमायो त दुवैले? They earned 4 lakh by incurring Rs 1,20,000 as expenses. 4 lakh कमायो, तर त्यो 4 लाख कमाउनको लागि 1,20,000 चाहिँ खर्च गर्नु पर्यो है। 4 लाख, they earned Rs 4 lakh by incurring Rs 1,20,000 as expenses भनेको 4 लाख कमायो तिनीहरूले, होइन? तर त्यो 4 लाख कमाउनको लागि खर्च कति गर्यो त? 1,20,000 खर्च गर्यो। Calculate the income and expenses that should be apportioned between them. त्यसो भए यो 4 लाखको इन्कममा एक्सको इन्कम कति भयो, वाइको इन्कम कति भयो, यो 1,20,000को एक्सपेन्सेसमा एक्सको एक्सपेन्सेस कति भयो, वाइको एक्सपेन्सेस कति भयो, के निकाल्न सक्नुहुन्छ मजाले। जसरी हामीले इन्भेस्टमेन्ट, होइन, यो 5 लाखको इन्भेस्टमेन्ट जसरी निकालेको छौँ, दुवैको हिस्सा बराबरी बाँड, बराबरी होइन, जति जति हिस्सा गरेको छ, एक पार्ट एक्सले गरेको थियो, चार पार्ट वाइले गरेको थियो, त्यसै नै इन्कममा पनि, होइन, एक पार्ट भनेको एक्सको इन्कममा जान्छ, चार पार्ट भनेको वाइको इन्कम हुन्छ र एक्सपेन्सेसमा पनि एक पार्ट भनेको एक्सको एक्सपेन्सेस हुन्छ, वाइ चार पार्ट भनेको वाइको एक्सपेन्सेस हुन्छ। त्यसै नै गर्छौँ हामीले। ओके, अब इन्कमको कुरा गरौँ। इन्कम कति भएको छ त? एक्स र वाइ छ, 4 लाखको इन्कम भएको छ, होइन? भनेपछि एक्सको इन्कम कति हुन्छ त? 4 lakh into 1 divide by 5 कति भयो? र वाइको इन्कम कति हुन्छ त? 4 lakh into 4 divide by 5 कति कति आयो भन्नुहोस् त? इन्कम एक्सको 80K, okay, एक्सको इन्कम भनेको 80,000 आयो, वाइको इन्कम भनेको 3,20,000 आयो, होइन? सजिलो छ। र एक्सपेन्सेस भनेको कति कति आयो? एक्सपेन्सेस भनेको एक्स र वाइ दुवैमा बाँड्नु पर्ने छ, 1,20,000 बाँड्नु पर्ने छ है। 1,20,000 into 1 divide by 5, 1,20,000 into 4 divide by 5 कति आयो एक्सपेन्सेस? एक्सपेन्सेस कति आयो? यति सजिलो छ कि प्रेजेन्ट पनि यसरी गर्दा पनि भयो अलि, तर लेख्नुपर्छ, होइन? यो बुझ्नको लागि मजाले बुझियो, तर प्रेजेन्ट गर्दाखेरि अलि म नोट्समा लेखेर दिएँ। एक्सपेन्सेस भनेको 42K र 96K। Okay, 42,000, 42,000 र 96,000। के सजिलो छ कि छैन? 24K ए नेट इन्कम पनि गर्न मिल्छ, तर हामीलाई यहाँ that should be apportioned between, यहाँ नेट इन्कम सोधेको छ नि, इन्कम एन्ड एक्सपेन्सेस छुट्याइदिन भनेको छ, त्यही भएर नेट इन्कम किन निकाल्ने? जयजी अलि एक स्टेप फरवर्ड पनि गर्न खोज्नु भइरहेको छ। सो धेरै टाइम छ भने त्यसरी गर्दा भयो, तर तपाईँले सबैमा एक स्टेप फरवर्ड गर्यो भने तपाईँको टाइमै पुग्दैन इक्जाममा है। इक्जाममा तपाईँको टाइम पुग्दैन। अब एक स्टेप सबैमा फरवर्ड, एक स्टेप फरवर्ड गर्यो भने तपाईँको आउने एउटा दुईवटा क्वेसन फरवर्डवाला क्वेसन चाहिँ छोड्न सक्छ। त्यही भएर जति सोधेको छ त्यति गर्दा राम्रो, होइन? ओके, सरी, एक्सको इन्कम 24K। Okay, एक्सको इन्कम भनेको 24K रहेछ है, 24K। Okay है, 24K र ओके ठिक छ, ओके ठिक छ है, केही भएन। ओके, 7 नम्बर हेरौँ। Mr. Kabir is a manager of a reputed bank getting a car facilities है। कबिरजी हुनुहुन्छ, रिपुटेड ब्याङ्कको म्यानेजर हुनुहुन्छ। अब रिपुटेड ब्याङ्कको म्यानेजर छ भने गाडीको फेसिलिटिज त पाउनै पर्यो, होइन? त्यसो भए अर्को क्वेसनमा पनि रिप्युटेड ब्याङ्कको म्यानेजर छ, गाडीको फेसिलिटिज दिएको छैन भने पनि गाडीको फेसिलिटी नजोडिदिने, त्यहाँ लेखेको हुनु पर्यो है फेरि है। एक कार फेसिलिटिज होइन, रिप्युटेड ब्याङ्कको म्यानेजर छ, कार फेसिलिटिज पाइरहेको छ for official as well as private use, ठिकै छ, अफिसियल युज र प्राइभेट युज दुवैको लागि कार फेसिलिटिज पाएको छ, ठिक छ। His monthly salary is Rs 45,000। Monthly कति स्यालेरी लिएको छ? 45,000 लिइरहेको छ। Calculate the amount that is needed to be included in the employment income for such facilities. त्यसो भए इन्कममा कति जोड्ने त? इन्कममा कति जोड्ने? यहाँ हामीले के कुरा गरेको थियौँ? कुन एनुअल स्यालेरी? एनुअल स्यालेरी यहाँ के स्यालेरी दिएको छ? His monthly salary is 45,000। त्यसो भए के एनुअल स्यालेरी क्यालकुलेट गर्नुपर्छ हामीले मिस्टर कबिरजीको? यो कबिर सिंहको होइन, कबिर सिंहको मन्थली स्यालेरी दिएको छ, के एनुअल स्यालेरी क्यालकुलेट गर्नुपर्छ? किनकि एनुअल स्यालेरीको 0.5% हुन्छ, त्यही भएर होइन। कारको रेट 5,40,000 छ, कारको रेट दिएको छ? दिएको छैन होइन। एनुअल स्यालेरी कति हुन्छ? एनुअल स्यालेरी 45,000 इन्टु 12 होइन, वर्षमा 12 हुन्छ, 12 महिना हुन्छ, त्यही भएर कति भयो त? 5,40,000 हो कि कति हो? 5,40,000 होइन। 5,40,000 भनेको एनुअल स्यालेरी भयो। त्यही भएर कार फेसिलिटिज को इन्कम भनेको 0.5% अफ 5,40,000 है। कति भयो सर? प्राइभेटको लागि अर्कै कार हो कि सेम हो? प्राइभेटको लागि पनि सेम हो होइन। कार फेसिलिटी नै छ भने 0.5 प्लस 0.5 होइन, त्यसरी होइन। एउटै कार दिएको छ नि, दुईटा कार थोरै दिएको छ है, एउटै कार दिएको छ। अब प्राइभेटको लागि एउटै कार र पब्लिकको लागि एउटा कार र प्राइभेटको लागि अर्कै कार थोरै दिन्छ कसैले। नेपालमा त्यसै पनि अब यो कारै दिनु भनेको ठुलो कुरा हो होइन, दुईटा कार कहाँबाट दिन्छ? त्यही कार युज गर्ने प्राइभेट लाइफको पनि, र यसले नभनेको भए पनि त्यही गर्थ्यौँ है। ओके, दुईटा कार अज्युम नगरिहाल्ने, 2700 है, दुईटा कार अज्युम नगरिहाल्ने कि दुईटा कार गर्ने, प्राइभेटको लागि पनि पब्लिकको लागि पनि? फनी क्लास हो, बट इन्जोइङ। ओके है, ओके, क्लास नम्बर 8 है, ए सरी क्वेसन नम्बर 8। ओके, यसको बुझ्नुभयो 2700 यदि मन्थली दिएको छ भने पहिला एनुअलीमा क्यालकुलेट गर्ने, त्यसपछि त्यसको 0.5% चाहिँ हामीले लिने। एनुअल स्यालेरीको 0.5% यदि कार फेसिलिटिज दिएको छ भने र एकोमोडेसन दिएको छ भने त्यो पनि एनुअल स्यालेरीको, फेरि अलाउन्सको होइन है, फेरि अलाउन्सको होइन, भत्ताको यसमा जोडिँदैन। फेरि एनुअल स्यालेरी भनेको मन्थली स्यालेरी, एनुअल स्यालेरी मात्रै, स्यालेरी मात्रै, अलाउन्स होइन है। त्यही भएर अलाउन्स नजोड्ने, कतिले फेरि मिस्टेक गर्नु होला, स्यालेरी र अलाउन्स दुवै दिएको छ भने फेरि दुवै लिनु होला, त्यस्तो दुवै नलिने, स्यालेरी मात्रै लिने, अलाउन्स नलिने, भत्ताको नलिने। ओके, के अरे क्वेसन नम्बर 8 हेरौँ है। DR Dhakal, Doctor Dhakal was appointed as a senior tax consultant for 3 month period in a reputed firm है। ट्याक्स कन्सल्टेन्ट अपोइन्ट हुनुभएको थियो एउटा रिप्युटेड फर्ममा है, रिप्युटेड फर्ममा ठिक छ है। त्यसपछि the firm provided him a car for his use है। फर्मले के गर्यो त, एउटा कार दियो उहाँको युजको लागि है। मिस्टर ढकाल अब होइन ठुलो ट्याक्स कन्सल्टेन्ट भएपछि कार त दिनै पर्यो है। त्यसो भए the market value of car, यहाँ हेर्नुहोस् है, मार्केट भ्यालु दिएको छ। सर यो कुन कुन हेडिङमा कति रेट छ त्यसको पनि नोट्स दिनुहुन्छ, कुन कुन हेडिङमा कसको रेट छ त्यो सबैको नोट्स पाइन्छ। हरेक च्याप्टर रिलेटेड नोट्स तपाईँले पाउनुहुन्छ। यो च्याप्टरमा कति चाहिन्छ त्यति नोट्स हामीले दिन्छौँ होइन, र अर्को च्याप्टरमा के के कुराहरू चाहिन्छ त्यसको नोट्स पनि दिन्छौँ है। जस्तै यो च्याप्टरमा तपाईँलाई के के सोध्न सक्छ त्यसको कुराहरू माथि टपमा दिएको हुन्छ, फर्स्ट पेजमा दिएको हुन्छ नोट्सहरूमा। ओके, र जस्तै जति आउन सक्छ यो च्याप्टरबाट, फेरि अर्को फेरि सबै रेट्सहरू यही च्याप्टरमा तपाईँले पाउनुहुन्छ त्यस्तो होइन। यो च्याप्टरबाट कति आउन सक्छ र अहिलेसम्म कति आएको छ, अर्को च्याप्टरबाट कति आउन सक्छ त्यो च्याप्टरको नोट्समा आउँछ। ओके, सो सबै रेट्सहरू एउटै च्याप्टरको हेडिङमा पाउनुहुन्न। ओके, हरेक च्याप्टरमा कति काम लाग्छ त्यति तपाईँले फर्स्ट पेजमा पाउनुहुन्छ है। ओके, त्यो म हालिदिन्छु। ओके, क्वेसन नम्बर 8 हेरौँ है। यो मार्केट भ्यालु दिएको छ, मार्केट भ्यालु अफ कार दिएको छ 18 लाख। यहाँ एनुअल स्यालेरी तपाईँले दिएको छ कतै? एनुअल स्यालेरी दिएको छैन, तर मार्केट भ्यालु अफ कार दिएको छ। त्यसो भए के निकाल्न सकिँदैन? मजाले निकाल्न सकिन्छ। जब पनि मार्केट भ्यालु अफ कार दिएको छ भने हामीले 1% अफ मार्केट भ्यालु लिन्छौँ। ओके, कारको मार्केट भ्यालुको 1%, स्यालेरीको 1% होइन, कारको मार्केट भ्यालुको 1%। फेरि म भन्छु, स्यालेरीको 1% होइन। जब मार्केट भ्यालु दिएको छैन भने स्यालेरीको 0.5% र यदि कारकै भ्यालु दिएको छ, कारको मार्केटमा यति भ्यालु चलिरहेको छ भने त्यो मार्केट भ्यालुको 1 पर्सेन्टेज तपाईँको इन्कममा जोडिन्छ। ओके, त्यही भएर है 18 लाख मार्केटमा भ्यालु चलिरहेको छ यो कारको भनेपछि 1% हामीले जोड्ने। 1% अफ 18 लाख भनेको कति हुन्छ त? 18,000, 18,000 हुन्छ। 18 लाख भनेको 18,000 हुन्छ होइन। 1% भनेको 18,000 भयो है, 18,000। अब यहाँ हेर्नुहोस् है, यसले what is the amount needs to be included in his income 3, यहाँ 3 मन्थ मात्रै छ है, 3 मन्थ है। यहाँ हेर्नुहोस्, यो तपाईँले छुट्याउनु हुँदैन। क्वेसन एकचोटि फेरि पढ्नुहोस् है। यहाँ Doctor Dhakal was appointed as a senior tax consultant for 3 month, for 3 month period, for 3 month period. यो तपाईँले छुट्याउनु नहोला। यो छुट्यायो भने तपाईँको एन्सर मिस्टेक हुन्छ फेरि है। यो छुट्यायो भने तपाईँको एन्सर मिस्टेक हुन्छ। त्यही भएर पुरै वर्षमा 18,000 छ 1% भनेको, तर यसले काम कति गरेको छ? मिस्टर ढकालजीले कति काम गर्नुभएको छ? 3 मन्थ मात्र काम गर्नुभएको छ। त्यही भएर इन्कम अफ 3 मन्थ कति हुन्छ त? इन्कम अफ 3 मन्थ, यो 18,000 भनेको पुरै वर्षको इन्कम हो। त्यही भएर 18,000 into 3 divide by 12 गऱ्यो भने के 3 महिनाको आउँछ? मजाले आउँछ। कति? 4500। ओके रमाजी, धन्यवाद है। त्यही भएर 4500 यसको इन्कममा जोडिन्छ मिस्टर ढकालजीको होइन। ट्याक्स डिपार्टमेन्टले के भन्छ? तपाईँ ट्याक्स कन्सल्टेन्ट हुनुहुन्छ, ठिक छ, हामी पनि ट्याक्स डिपार्टमेन्ट हो, तपाईँको 4500 हामीले इन्कममा जोड्छौँ, किनकि 3 महिना तपाईँले फ्रीमै गाडी चढ्नुभयो है, जसको मार्केट भ्यालु भनेको 18 लाख थियो है। त्यही भएर 4500 भनेको तपाईँको 3 महिनाको इन्कम हो। ओके, कुरा बुझ्नुभयो सबैले है? यस, ओके, अगाडि बढौँ है। 9 नम्बरमा Mister Krishna provided the following information. Total salary कति छ? 3,25,000 इन्क्लुडेड दसैँ खर्च। ओके, यहाँ सोच्नुपर्ने कुरा चाहिँ Mister Krishna provided the following information. कृष्णजीले following information provide गर्नुभएको छ। टोटल स्यालेरी 3,25,000 छ इन्क्लुडिङ दसैँ खर्च। दसैँ खर्च भनेको तपाईँको एक महिनाको स्यालेरी भनेको दसैँको बोनस पाउनुहुन्छ तपाईँले है। त्यही भएर दसैँ खर्च भनेको एक महिनाको एक्स्ट्रा स्यालेरी हो। अब यहाँ हेर्नुहोस्, टोटल स्यालेरी कति छ? 3,25,000 छ, जसमा दसैँ खर्च पनि इन्क्लुड भएको छ। भनेपछि यो 3,25,000 भनेको 12 महिनाको स्यालेरी हो कि 13 महिनाको स्यालेरी हो? तपाईँहरूले मलाई भन्नुहोस्। Total salary Rs 3,25,000 including Dashain खर्च भनेको यो 12 महिनाको कि 13 महिनाको? 13 महिनाको इन्क्लुडिङ दसैँ खर्च भनेको छ है। यहीँ एक्सक्लुडिङ दसैँ खर्च भनेको भए 12 महिना हुन्थ्यो। इन्क्लुडिङ एक्सक्लुडिङ, इन्क्लुडिङ भनेछ भने जोडिएको छ, एक्सक्लुडिङ भनेको छ भने जोडिएको छैन। त्यही भएर इन्क्लुडिङ भनेको छ भने यो 13 महिनाको हो। 12 महिनाको स्यालेरी हामीले निकाल्नु पर्यो। 13 महिनाको स्यालेरीमा क्यालकुलेट नगरिदिने, जहिले पनि स्यालेरी भनेको 12 महिनाको मात्र लिने है। त्यो 13 महिनाको त त्यो बोनस हो, एक्स्ट्रा बोनस हो, त्यो स्यालेरीमा काउन्ट हुँदैन। ओके, त्यही भएर 3,25,000 यदि 12 महिनाको स्यालेरी एनुअल स्यालेरी निकाल्नु छ भने, एनुअल स्यालेरी निकाल्नु छ भने 3,25,000 डिभाइडेड बाई 13 इन्टु 12 गऱ्यो भने के 12 महिनाको स्यालेरी आउँछ? 25,000 पर मन्थ, 25,000 पर मन्थ हो। कति आइरहेछ? 3 लाख आइरहेछ। ओके, 3 लाख, ओके 3 लाख आयो। ओके ठिक छ, एनुअल स्यालेरी 3 लाख भयो। त्यसपछि he has been provided vehicle facilities, vehicle facility दिएको छ अनि एकोमोडेसन फेसिलिटिज दिएको छ by the office. Driver salary 8,000 per month is paid by the office. अब एउटा कुरा, driver salary 8,000 per month is paid by the office. यदि तपाईँलाई कार फेसिलिटिज दिएको छ भने, यदि तपाईँलाई कार फेसिलिटिज दिएको छ भने ड्राइभरको छुट्टै स्यालेरी त्यो जोड्दैन है, ड्राइभरको छुट्टै स्यालेरी जोड्दैन, सिधै कार फेसिलिटिज दिएको छ भने त्यो तपाईँको इन्कमको 0.5%, एनुअल स्यालेरीको 0.5% जोडिन्छ र कार फेसिलिटिजमा ड्राइभर भनेको फ्रीमै आउँछ। ओके होइन, कार फेसिलिटिजको ड्राइभर भनेको फ्रीमै आउँछ। त्यही भएर 0.5% भेहिकल फेसिलिटिज भनेको भेहिकल फेसिलिटिज कति आउँछ? 0.5% अफ 3 लाख कति आउँछ? 1500 होइन, 1500 आउँछ भेहिकलको फेसिलिटिज। र एकोमोडेसनको कति आउँछ त? Accommodation 2% of 3 lakh कति आउँछ एकोमोडेसनको? 6,000, 6,000, 6,000। ओके, यही दुईटा इन्कम जोडिन्छ। अब कार फेसिलिटिज, कारको मात्र 1500 आइरहेको छ। अब ड्राइभरको पर मन्थको स्यालेरी भनेको 8,000 छ भने ड्राइभरकै स्यालेरी जोड्यो भने कति? 12 एट जा कति भयो? 12 एट जा 96, 96। बाफ्रे, 96,000 त यो ड्राइभरकै स्यालेरी जोडिहाल्थ्यो। त्यही भएर त्यत्रो ड्राइभरको स्यालेरी पनि हामीले यो भेहिकल फेसिलिटिजमा फ्रीमा पाएको हुन्छौँ। ओके, भेहिकल फेसिलिटिजमा ड्राइभरको स्यालेरी पनि त्यो फ्रीमै पाएको हुन्छौँ। त्यही भएर म यति नै जोड्ने हो हामीले है, त्यो ड्राइभरको स्यालेरी छुट्टै नजोड्ने होइन, नत्र एनुअल इन्कम भनेको 3 लाख छ, ड्राइभरकै स्यालेरी हामीले 96,000 जोड्ने हो भने होइन, त्यो गाह्रै भइहाल्छ। ओके, त्यही भएर ओके यो ड्राइभर स्यालेरी दिएको छ नि, त्यो तपाईँलाई झुक्क्याउनको लागि दिएको। भेहिकल फेसिलिटिजको 0.5% जोड्ने, ड्राइभर दियोस् नदियोस् त्यो मतलब भएन है। र एकोमोडेसनको फेरि 6,000 हामीले जोड्यौँ ओके इन्कममा है। त्यसपछि अर्को कुरा हेरौँ, 10 नम्बरमा हेरौँ। Mister Kafle is a senior consultant in a reputed bank. ठिक छ, सिनियर कन्सल्टेन्ट हुनुहुन्छ रिप्युटेड ब्याङ्कको। The bank has provided him a flat free of cost. ठिक छ, फ्ल्याट फ्री अफ कस्टमा दिएको छ। The prevailing monthly rent of this flat is 25,000. Monthly rent कति तिरिरहेको छ? 25,000 तिरिरहेको छ। The bank has also provided Hyundai Santro, the market value of which was 20 lakh है। सेन्ट्रो गाडी पनि दिएको छ, बाफ्रे, फ्ल्याट पनि दिएको छ जसको रेन्ट चाहिँ कम्पनीले नै तिरिरहेको छ 25,000। यसमा न मिस्टर काफ्लेजीको एनुअल स्यालेरी दिएको छ न केही कुरा दिएको छ। रेन्ट अफिसले कति तिरिरहेको छ त्यो दिएको छ है, र कुन कार युज गरिरहेको छ त्यो दिएको छ र त्यसको मार्केट भ्यालु दिएको छ। अब एकोमोडेसन यस्तो बेला कारकोमा त हामीले बुझ्यौँ, कारको यदि भ्यालु दिएको छ भने त्यसको 1% जोडिन्छ भनेर त्यो त कुरा हामीले बुझ्यौँ, मार्केट भ्यालुको 1% जोडिन्छ। तर एकोमोडेसनमा यो कुरा हामीले गरेको छैन अहिलेसम्म। त्यही भएर एकोमोडेसनको कुरा यदि मन्थली रेन्ट जति तिरिरहेको छ त्यसको 12 महिना एक वर्षमा रेन्ट कति तिर्यो है त्यो पहिला क्यालकुलेट गरौँ। Annual rent paid by office, annual rent paid by office कति हुन्छ त? मन्थली स्यालेरी 25,000 तिरिरहेको छ भने वर्षको कति हुन्छ त? 25,000 इन्टु 12, 3 लाख हुन्छ है, 3 लाख। अब यो 3 लाखको 25% भनेको हाम्रो इन्कममा जोडिन्छ, हाम्रो होइन, हाम्रो इन्कममा किन जोडिन्थ्यो र होइन, मिस्टर काफ्लेजीको इन्कममा जोडिन्छ। ओके, 3 लाखको 25% भनेको मिस्टर काफ्लेजीको इन्कममा जोडिन्छ। ओके, त्यही भएर एकोमोडेसन इन्कम है, एकोमोडेसन, मेरो स्पेलिङ पनि मिस्टेक भइहाल्छ, त्यही भएर तपाईँहरूले मेरो स्पेलिङतिर नजानु होला है। एकोमोडेसन म स्पेलिङतिर आफै जाँदिनँ, सो तपाईँहरू पनि नजानु होला, तर तपाईँहरूले स्पेलिङको ध्यान राख्नु होला, नत्र इक्जाममा फेरि त्यो बुझ्दैन नि त चेक गर्ने मान्छेहरू होइन। एकोमोडेसन फेसिलिटिज इन्कम कति जोड्ने त? 25% अफ एनुअल रेन्ट है, annual rent 25% of annual rent भनेको हाम्रो इन्कममा जोडिन्छ। त्यही भएर 3 लाखको 25% कति हुन्छ? इन्टु 25% कति हुन्छ? 75,000। ओके, 75,000 भनेको हाम्रो एकोमोडेसनको इन्कम जोडियो र कारको इन्कम भनेको भेहिकल फेसिलिटिजको कार फेसिलिटिज इन्कम। यो सबै नोट्समा मजाले प्रेजेन्टेसन गरेर दिन्छु, जसै दिन्छु त्यो नोट्समा त्यसै नै प्रेजेन्ट गर्नु होला, त्यो छुट्टै नोट्स दिन्छु म, प्रोभाइड गर्छु है। कार फेसिलिटिज इन्कम भनेको कति त? कतिको कार थियो? 20 लाखको कार थियो भनेपछि 20 लाख इन्टु 1% है, यसको कति हुन्छ त? 20,000। 20,000 भनेको हाम्रो इन्कम जोडिन्छ। ओके, कुरा बुझ्नुभयो सबैले? Total income yes 75,000 plus 25,000 total income 95,000 जोडिन्छ यस है। Okay, amount of accommodation and vehicle facilities to be included in income. एकोमोडेसनको income 75,000 जोडिने, भेहिकलको 20,000 जोडिन्छ। ओके है, त्यसपछि एउटा दुईटा क्वेसन छ, सकिसक्यो, च्याप्टरै सकिसक्यो है। ओके, 11 नम्बर हेर्नुहोस्। Mister Agrawal is an employee of a company. The company has provided a cook and guard facilities. कम्पनीले के के प्रोभाइड गरेको छ? एउटा कुक प्रोभाइड गरेको छ र एउटा गार्ड पनि प्रोभाइड गरेको छ। ठिक छ। Monthly salary of a cook is 6,000 and guard is 8,000 by the office. ठिक छ है। मन्थली स्यालेरी कुकको 6,000 दिइरहेको छ र गार्डले 8,000 पे, गार्डलाई 8,000 पे गरिरहेको छ, अफिसले पे गरिरहेको छ।
The के अरे the office has deducted 6,000 from his salary for this facilities. त्यसो भए कुकको स्यालेरी कति छ? कुकको स्यालेरी भनेको 6,000 छ हैन, र गार्डको स्यालेरी भनेको 8,000 छ र यो स्यालेरी टोटल गर्दाखेरि कति हुन्छ त? 14,000 भयो। र यहाँबाट लेस हैन, डिडक्ट कति गरेको छ? डिडक्ट यसको स्यालेरीबाट, मिस्टर अग्रवालको स्यालेरीबाट 6,000 छ हैन, त्यही भएर कति डिडक्ट गरेको छ त? 6,000 डिडक्ट गरेको छ भनेपछि 8,000 डिडक्ट गरेको छैन, 8,000 अफिसबाट बेनिफिट पाइरहेको छ, त्यही भएर 8,000 भनेको मन्थलीमा यसको इन्कममा जोडिन्छ। ओके, एकोमोडेसन स्यालेरी कसरी 25% आयो? विपनाजी, एकोमोडेसन यदि तपाईँको एनुअल स्यालेरी दिएको छैन हैन, र एकोमोडेसन रेन्ट दिएको छ कि अफिसले कति रेन्ट पे गर्छ भनेपछि यहाँ रेन्ट दिएको छ तपाईँलाई, यसको एनुअल स्यालेरी मिस्टर काफ्लेजीको दिएको छैन र रेन्ट एनुअली अफिसले चाहिँ 25,000 यो एकोमोडेसनको तिरिरहेको छ। जुन फ्ल्याट तपाईँलाई फ्रीमा दिएको छ त्यो फ्ल्याटको रेन्ट भनेको अफिसले फ्री के अरे 25,000 हरेक महिना तिरिरहेको छ भनेपछि वर्षमा कति तिरिरहेको छ त? वर्षमा 3 लाख तिरिरहेको छ। अब रेन्ट हरेक महिना दिएको छ भने त्यसको 25%, वर्षमा जति तिरिरहेको छ त्यसको 25% भनेको तपाईँको इन्कममा जोडिन्छ। ओके, 25% मात्र जोडिन्छ, पुरै जोडिँदैन। एकोमोडेसनको जति तिरिरहेको छ कम्पनीले त्यसको 25% जोडिन्छ है, पुरै जोडिँदैन। ओके, 25% मात्रै जोडिन्छ। कुरा बुझ्नुभयो विपन्नजी? ओके है, ओके। अब यहाँ हेरौँ, यहाँ डिडक्ट 6,000 गरेको छ, टोटल अफिसले कति पे गरेको छ? 14,000 पे गरेको छ र अग्रवालजीको स्यालेरीबाट 6,000 डिडक्ट गरेको छ भनेपछि 8,000 अग्रवालजीलाई बेनिफिट भइरहेको छ अफिसबाट, त्यही भएर 8,000 भनेको मन्थली चाहिँ हैन, amount of facilities to be included is in employment income भनेको मन्थली 8,000 हुन्छ, वर्षमा अब क्यालकुलेट गरेर लेखिदिनु होला। ओके, त्यसपछि 12 नम्बरमा हेरौँ है, Mister Bhandari is an employee of a reputed insurance company. Insurance कम्पनीको इम्प्लोइ हुनुहुन्छ, राम्रो कुरा हो। The company has provided a loan of an interest rate of 5% हैन। इन्सुरेन्स कम्पनी भनेको पैसा छाप्ने कम्पनी हैन, अब छाप्ने फेरि अर्थलाई अनर्थ नलिने है। यहाँ 5% भनेको इन्ट्रेस्टमा लिइरहेको छ, इन्सुरेन्स कम्पनीबाट लोन लियो हैन, मिस्टर भण्डारीजीले लोन लियो 5% रेटमा ब्याजमा। त्यसपछि the prevailing interest rate in the market is 10%, जबकि मार्केटबाट लिएको भए 10% लाग्थ्यो है। त्यही भएर कति बेनिफिट भयो त? 5% बेनिफिट भइरहेको छ भण्डारीजीलाई। The amount of loan was 8 lakh, 8 लाखको लोन लिएको छ, taken on first Magh of the previous year. कहिले लोन लिएको छ त? इम्पोर्टेन्ट कुरो हो। कहिले लोन लिएको छ? फर्स्ट माघमा लिएको छ है। फर्स्टमा एनुअल स्यालेरी लेख्ने क्यालकुलेट गरेर 11 नम्बरमा लेख्दा पनि भयो, नलेख्दा पनि भयो। मन्थली यहाँ दिएको छ, एनुअली तपाईँलाई सोधेको छैन, त्यही भएर मन्थली यति जोडिन्छ भनेर लेख्दा हुन्छ। ओके, एनुअली तपाईँलाई सोधेको छैन, मन्थली लेख्दा भइहाल्छ। मन्थली र एनुअली पनि लेख्नु छ भने अलि फर 12 मन्थ भनेर यसरी लेखिदिँदा भयो एनुअल है, एनुअल इन्कम एनुअली यति जोडिन्छ भने, या मन्थली तपाईँले 8,000 जोडिन्छ भने त्यति लेख्दा पनि इनफ हुन्छ, किनकि यहाँ एनुअली सोधेको छैन। ओके, मन्थली दिएको छ भने मन्थलीमा लेख्दा पनि भइहाल्यो है। त्यही भएर यहाँ हेर्नुहोस्, भण्डारीजीले 5% ब्याज दरमा लिनुभयो 8 लाखको लोन, जबकि त्यही मार्केटमा लिएको भए 10% पर्थ्यो। कहिले लिनुभयो त? फर्स्ट माघमा लिनुभयो। फर्स्ट माघ भनेको हाम्रो फाइनेन्सियल इयर कहिलेबाट सुरु हुन्छ? श्रावणबाट सुरु हुन्छ, असारमा गएर सकिन्छ हैन। फाइनेन्सियल इयर श्रावणबाट सुरु हुन्छ, 1 श्रावणदेखि असारको 30-31 सकिन्छ। त्यही भएर चाहिँ कति महिनाको लागि लोन लिएको रहेछ भण्डारीजीले? भण्डारीजीले 8 लाख लोन हैन, 8 लाख त लोन लिएको छ, कति रेटले? 5% रेटले हैन। भनेपछि वर्षको कति हुन्छ त? वर्षको भनेको इन्ट्रेस्ट कति हुन्छ? वर्षको इन्ट्रेस्ट भनेको कति हुन्छ? 40,000। वर्षको इन्ट्रेस्ट भनेको के 40,000 हो? वर्षको 40,000 हो। भनेपछि फर्स्ट माघमा लिएको छ भने माघ, फागुन, चैत, वैशाख, जेठ, असार हैन, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, वर्षको त 6 महिनाको लागि मात्र लोन लिएको छ। त्यही भएर के यो 40,000 टोटल वर्षको इन्ट्रेस्ट हुन्छ भनेपछि हैन, र 40,000 नै फाइदा हुन्छ हैन, 5% एक्स्ट्रा फाइदा छ नि त। यदि यही लोन मार्केटबाट लिएको भए, 8 लाखको लोन मार्केटबाट लिएको भए 10% पर्थ्यो हैन, र 80,000 तिर्नु पर्ने हुन्थ्यो। त्यही भएर वर्षमा भण्डारीजीलाई कति बेनिफिट भइरहेको छ? 40,000 बेनिफिट भइरहेको छ एक वर्षमा। तर भण्डारीजीले कति मन्थको लागि लिएको छ? 6 मन्थको लागि लिएको छ। त्यही भएर for 6 month benefit for 6 month Benefit for 6 month कति हुन्छ? 40,000 into 6 divide by 12 है। त्यही भएर 20,000 भण्डारीजीको इन्कममा जोडिन्छ। कुरा बुझ्नुभयो? 20,000 भनेको 6 महिनाको इन्कम होइन, त्यो भण्डारीजीको इन्कममा जोडिन्छ। सबैले के कुरा बुझ्नुभयो? आजको च्याप्टर मजाले बुझ्नुभयो सबै? आजको च्याप्टर के सबैजना मजाले बुझ्नुभयो? च्याप्टर सक्यो, यो च्याप्टर यति इजी च्याप्टर सक्यो मजाले, होइन? केही पनि स्ट्रेस भयो बुझ्नको लागि? केही पनि भएन होला जस्तो लाग्छ मलाई, होइन? ओके है, बुझ्नुभयो सबैले? ओके। र कसैलाई मेरो नम्बर चाहिन्छ है भनेपछि डाइरेक्टली मेरो नम्बर नोट गरिदिँदा हुन्छ, 9867951616। ओके। र यदि कोही न्यू हुनुहुन्छ, क्लासको लागि छ भनेपछि यो नम्बरमा सम्पर्क गर्नुहोला है। ओके, 9867951616, यदि कोही न्यू हुनुहुन्छ, क्लासको लागि चाहिएको छ है। ओके, र क्लास बबालै हुन्छ, नेक्स्ट लेभलको हुन्छ है। ओके, र good day everybody, see you tomorrow. र भोलि चाहिँ हाम्रो ट्याक्सेसन गर्ने कि फाइनान्स?